नमस्कार, कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपाल र वाचक मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा हामी शिक्षा क्षेत्रका तमाम विषयवस्तुहरू उठान गर्छौं, नीति निर्मातालाई झकझकाउँछौं, सरोकारवालासँग बहस गर्छौं। यो सबै सार्वजनिक शिक्षाको सुधार र गुणस्तर अभिवृद्धिकै लागि हो। दर्शकवृन्द, अबको 2 महिनापछि नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। शैक्षिक सत्र सुरु हुन कम्तीमा 15 दिन अगाडि विद्यार्थीको हातमा पाठ्यपुस्तक पुगिसक्नुपर्छ। तर हरेक वर्ष जस्तै यस वर्ष पनि पाठ्यपुस्तक छपाईमा तमाम चलखेल र अस्तव्यस्तताका कारण समयमै पाठ्यपुस्तक नपुग्ने संकेत देखिन थालेको छ। अघिल्लो वर्ष जस्तै के यस वर्ष पनि विद्यार्थीले समयमै पाठ्यपुस्तक पाउँदैनन्? कति छापियो पाठ्यपुस्तक? छपाई कार्य कहिले सकिन्छ अनि कहिले वितरण हुन्छ? आज हामी यही प्रश्नको उत्तर खोज्न केन्द्रित छौँ। देशका 75 जिल्ला मध्ये 5वटा हिमाली जिल्लाहरू मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला र डोल्पामा फागुन 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुन्छ भने अन्य 70 जिल्लामा चैत्रको अन्तिमदेखि शैक्षिक सत्र सुरु हुन्छ। यतिखेरसम्म हिमाली जिल्लामा पाठ्यपुस्तक पुगिसक्नुपर्ने हो, तर माघको अन्तिमसम्म पुर्याउने बताएर आल्टाले जवाफ दिने गरेको छ पाठ्यपुस्तक छपाईको जिम्मेवारी पाएको एकमात्र सरकारी निकाय जनक शिक्षा सामग्री केन्द्र। अस्तव्यस्तता र अव्यवस्था हेर्ने हो भने यो वर्ष पनि समयमै पाठ्यपुस्तक नपुग्ने अवस्था देखिँदैछ, जसले गर्दा कक्षा 1 देखि 10 सम्मका झण्डै 58 लाख भन्दा बढी विद्यार्थी प्रभावित हुने देखिन्छ। आउँदो शैक्षिक सत्रका लागि 3,72,51,955 थान पाठ्यपुस्तक आवश्यक पर्छ। यसमध्ये 2,93,00,000 थान पाठ्यपुस्तक छाप्न बाँकी छ। अहिलेसम्म जनक शिक्षा सामग्री केन्द्रले 90 लाख मात्रै छापेको छ। कक्षा 1 देखि 5 सम्मका 34,50,023 विद्यार्थीलाई आवश्यक पर्ने 1,72,00,000 थान पुस्तक छाप्ने जिम्मेवारी निजीलाई दिइएको छ। यस वर्षदेखि कक्षा 1 र 2 को पाठ्यपुस्तक रंगीन हुँदैछ, जसको छपाई जिम्मेवारी निजी प्रेसलाई दिइएको छ, तर निजीले पनि छपाई सुरु गरेकै छैन। यसले गर्दा समयमै विद्यालयमा पाठ्यपुस्तक पुग्ने कुरामा आशंका छ। 3 दिन अघि मात्रै मन्त्रिपरिषदको बैठकले केन्द्रको महाप्रबन्धकमा महेश तिमल सिन्हालाई नियुक्त गर्ने निर्णय गरेको छ। यसअघि सञ्चालन समितिको पदेन सदस्य रहने पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक कृष्ण प्रसाद काप्रीले नै निमित्त प्रमुखको जिम्मेवारी सम्हालिरहनु भएको थियो। हामीले कार्यकारी निर्देशक काप्रीलाई नै सोध्यौं, केन्द्रले पाठ्यपुस्तक अहिलेसम्म कति छाप्यो?
जनशिक्षा सामग्री केन्द्रले अहिले हालसम्म 2 करोड पुस्तक छाप्नुपर्नेमा करिब अब हिजोसम्म चाहिँ 93 लाख पुस्तक छपाई भइसकेको छ। अब हामीलाई 1 करोड प्लस अलिकति छ र त्यसमा कहिलेकाहीँ तथ्याङ्कको कारणले थोरै सङ्ख्या 5-10% अलिकति कम पनि हुन सक्ला र त्यसैले हामी टोटल अब अझै 1 करोड पुस्तक चाहिँ समग्रमा जनशिक्षा सामग्री केन्द्रबाट छपाई हुन बाँकी छ। अब हामीसँग चैत मसान्तसम्मको समय भनेको ज्यादै वास्तवमा छोटो समय छ र विगतमा जनशिक्षा सामग्री केन्द्रमा केही काम गर्न अप्ठ्यारा पनि रहेको कारणले गर्दाखेरि त्यसलाई सुचारू गराइयो र चालु पुँजीको अभाव रहेको अवस्था, यी विभिन्न म्यान मेसिनहरू पुरानो भएको अवस्था, त्यसले गर्दाखेरिमा हामीलाई काम गर्न केही कठिनाइ भएको हो। तथापि हामीले कामलाई अलिकति गति दिएका छौँ र काम अगाडि बढिरहेको छ र निजी प्रकाशन संस्थाहरूले उहाँहरूले पनि छपाईको काम सुरु गरिसक्नु भएको छ। अहिले चाहिँ फोकस भनेको हामी फागुन 1 गतेबाट 5वटा जिल्लाहरू शैक्षिक सत्र सुरु हुने जिल्लाहरूको लागि हामी अगाडि बढेका छौँ र अरू छपाईको काम चाहिँ तीव्र गतिमा नै हामीले अगाडि बढाएको।
फागुनबाट त नयाँ शैक्षिक सत्र सुरु हुने जिल्लाहरूमा त पुर्याइसक्नुपर्ने होइन? अब त
यसलाई हामीले 28 गते, माघको 28 गते पुर्याउनको लागि हामीले कार्ययोजना बनाएका छौँ। अब त्यसमा सबै एउटा सेटै मिलाएर पठाउनु पर्ने, जनशिक्षाको तर्फबाट पुर्याउनु पर्ने पुस्तक सम्बन्धित डिपोहरू जस्तो नेपालगञ्जमा र कर्णालीका 3 जिल्ला को लागि नेपालगञ्जमा र चाहिँ मनाङ र मुस्ताङको लागि पोखरामा हामीले पुर्याइसकेका छौँ। जनशिक्षा सामग्री केन्द्रको समस्या छैन। अब निजीले पनि उहाँहरूले हामीले 28 गतेसम्म पुर्याउँछु भनेर उहाँहरूले चाहिँ अब 3, 4, 5 को त गत वर्षकै भयो, 1 र 2 को रङ्गिनमा गएको कारणले उहाँहरूले चाहिँ छपाई यसलाई प्याकिङ गर्ने कामहरू गरिरहनु भएको छ। अब छिटै नै पुर्याउनुहुन्छ।
1 देखि 5 सम्म चाहिँ निजीले पायो होइन पाठ्यपुस्तक छपाई?
यो विगत वर्षदेखि नै कक्षा 1 देखि 5 सम्म चाहिँ निजीहरूले गरिरहेको, गर्न त जनशिक्षाले पनि पाउने हो, तर जनशिक्षालाई चाहिँ कस्तो भने उहाँहरूलाई समस्या चाहिँ कक्षा 6 र 10 कै नभ्याएको कारणले गर्दाखेरिमा अब 1 र 5 चाहिँ जनशिक्षाले चाहिँ अहिले छपाईको काम चाहिँ जनशिक्षाबाट हुँदैन।
भनेको जनक शिक्षासँग त्यो छाप्ने क्षमता नभएर हो।
अब नभएर नै भनौँ न, जनशिक्षा सामग्री केन्द्रबाट नै पहिला पाठ्यपुस्तक छपाई हुन्थ्यो भने अब यसपालि अब केही वर्षहरू भनौँ हामी 63-64 सालदेखि निजी प्रकाशन संस्थाहरूको पनि हामीले चाहिँ एउटा चाहिँ इन्भल्भमेन्ट, उहाँहरूको पनि सहभागिता बढाएको हो।
जस्तो निजीले पनि अहिले छापिरहेछ भनेर भन्नुभयो, जनक शिक्षाकोसँग चाहिँ त्यो अनुसारको मेसिनहरू पनि नभएर छाप्न नसकिरहेको, त्यही हो समस्या चाहिँ।
होइन, जनशिक्षाले पनि काम गरिरहेको छ, जनशिक्षाले नगरेको होइन। पहिला अनि सबै 1 देखि 5 सम्मको चाहिँ उसले पुर्याउनलाई त्यही त 6 देखि 10 सम्मकै कठिनाइ भयो।
तर सबै छाप्ने क्षमता छैन।
त्यसले गर्दाखेरि कि पहिल्यैदेखि प्लान गरेर गर्दाखेरिमा जनशिक्षाले पुर्याउन सक्थ्यो।
पहिलेदेखि प्लान गर्न किन सकिँदैन?
होइन, पहिला त यस्तो हो,
जस्तो नेपालको यो नयाँ शैक्षिक सत्र यो महिना सुरु हुन्छ भन्ने त सबैलाई थाहा छ नि, होइन?
अब जनशिक्षा सामग्री केन्द्रको एउटा समस्या के रहेछ भने अब मैले त्यहाँ म पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक र अहिले जनशिक्षा सामग्री केन्द्र लिमिटेडको पनि मैले एउटा सञ्चालक समितिको पदेन सदस्यको हिसाबले प्रबन्ध सञ्चालकको रूपमा पनि मैले अब आजको दिनसम्म काम गरिरहेको अवस्था हुँदाखेरिमा अब त्यहाँको समस्या चाहिँ अलिकति कठिनाइ के रहेछ भने चालु पुँजीको अभाव। अब पाठ्यपुस्तकलाई नेपाल सरकारले लगानी गर्छ अनि नेपाल सरकारले अब उनीहरूले पुस्तक छापेर बिक्री गरेपछि मात्रै पाउने अवस्था रहँदो रहेछ र यसैले चालु पुँजी नहुँदाखेरिमा समस्या भयो। र बिचमा हामीले जस्तो अब चाहिँ कागज किन्नलाई पैसा रकम चाहियो, त्यसपछि गएर चाहिँ मेसिनहरू कहिलेकाहीँ बिग्रन्छन्, पुराना भएका छन्, नयाँ मेसिनहरू हामीले इन्स्टल गर्न सकेका छैनौँ, यी लगायतका कुराहरूमा समस्या रहेछ। अब कर्मचारीहरूको चाहिँ अब दायित्व अब पुराना कर्मचारी भएपछि बढिरहेको छ।
अहिले पनि जनक शिक्षाले छापेका कतिपय पुस्तकहरू चाहिँ उसैको गोदाममा थन्किरहेको अवस्था पनि त छ नि।
होइन, जनशिक्षा सामग्री केन्द्रको भनेको कस्तो हो भने अब यो त रेगुलर हामीले कुन वर्ष प्लान वेमा कहिले पाठ्यपुस्तकहरू परिवर्तन हुन्छन् त्यो किसिमको हामीले कार्ययोजना बनाएको हुन्छ, त्यो पूर्व जानकारी गराउँछौँ। जस्तो कक्षा 10 को अहिले परिवर्तन भयो, अब 1 र 2 मा हामीले कलरमा जान्छौँ भनेर पहिले पनि गरेका थियौँ। पहिले पनि गरेको कतिपय अवस्थामा चाहिँ पुस्तक बिक्री हुँदाखेरिमा पनि पहिलेदेखि रहेका पुस्तकहरू पनि अब निजीका पनि रहेका हुन्छन्, जनशिक्षाको पनि रहेको हुनसक्छ। अब अलि बजारीकरण जस्तो उत्पादन गर्ने त्यसलाई बजारीकरणको एउटा उसबाट हेर्ने त्यो किसिमको स्किल अलिकति भनौँ, त्यो किसिमको एउटा बिजनेस ऊ चाहिँ नभएको हुनसक्ला। त्यसले गर्दाखेरि कतिपय
भनेको बिजनेस स्किल चाहिँ निजीमा रहेछ, सरकारी संयन्त्र चाहिँ कमजोर रहेछ भन्ने नै हो तपाईँको।
होइन निजी त यसो होइन यसो हो, निजी भनेको निजी यसैले पनि हेर्दाखेरि प्रफिट मेकिङ अर्गनाइजेसन भयो, निजीले नाफाको हो र जनशिक्षा सामग्री केन्द्रले सेवामूलकबाट नै हेर्नु पर्यो र त्यसलाई त्यसको सर्टेन दायित्व पनि छ। अब जनशिक्षा सामग्री केन्द्रलाई हामीले अलिकति अब बिजनेस र सर्भिस दुइटै हो भन्ने हिसाबले लान सक्यौँ भनेदेखि अब यो चाहिँ एउटा अगाडि बढ्दछ। र
पाठ्यपुस्तक वितरणको कुरा चाहिँ कसलाई जिम्मेवारी दिनुभएको छ, कसरी?
अनि पाठ्यपुस्तक वितरणको जिम्मे जनशिक्षा सामग्री केन्द्रले गर्ने हो। जनशिक्षा सामग्री केन्द्रकै आफूले सूचना प्रकाशन गरेर त्यो एउटा माध्यमबाट जान्छ होइन। अब हामीले कसले गर्ने भन्दा पनि अब त्यो एउटा निजी भनौँ, निजी संस्थाहरू जसले इन्भल्भ हुनुहुन्छ त्यो उहाँहरूले लिएर जानुहुन्छ।
तर कार्यक्षेत्र र दायित्व हेर्ने हो भने त पाठ्यपुस्तक वितरणको जिम्मा त साझा प्रकाशनको पनि छ नि, साझालाई दिन नसकेको हो सरकार।
होइन, साझालाई यस्तो हो, साझालाई दिन नसकेको होइन, साझाले पहिला पनि पैसा नतिरेको अवस्था जनशिक्षा सामग्री केन्द्रको वितरण लिएर जाने अनि साझा आफै पनि घाटामा गएको। त्यसले गर्दाखेरि हामीले त अझ साझालाई त अझ पार्टनरसिप गराउनको छपाईमै गर्न खोजेको। साझा यदि प्रकाशन संस्था प्रकाशन गृह हुँदाखेरिमा त जनशिक्षाले अहिले नसक्ने जति चाहिँ साझाले गरिदिँदाखेरि त भोलि जनशिक्षालाई साझालाई पनि फाइदा हुन्थ्यो, आफैले छापेर आफै वितरण लान मिल्थ्यो। त्यसले अनि ऋण त साबा मात्रै तिरेको भयो, अब यो त अझै त्यसको ब्याज तिर्ने गर्ने कुरा त अझै त्यो समस्यै छ।
तर साझाले त 14 करोड त ऋण तिरिसक्यो भने
त्यसले गर्दाखेरि अब साझासँग यसो हो, जनशिक्षा र साझा बिचको असमझदारी होइन, तर के भने हामीले अब निजी संस्थाहरू मार्फत एउटा ओपन कम्पिटिसनमा आएर गर्दाखेरिमा भोलि उसले पैसा नतिर्ने सम्भावना पनि रहेन र साझालाई पनि दिन सकिन्छ।
भनेको धेरै फाइदा पनि निजीलाई हुने भयो।
होइन, निजीलाई धेरै फाइदा भन्दा नि यसो हो, साझालाई के भने साझा संस्थालाई बचाउनको लागि साझा संस्था पनि राम्रो होस् भनेर त नेपाल सरकारले पनि हेरेको अवस्था हो नि त। जस्तो भनौँ न, अब अहिले 20 करोड ऋण र अब 10 करोड अनुदान त साझाले त पायो नि त। त्यो पाउँदाखेरि भनेको त नेपाल सरकारले दिएको कारणले गर्दाखेरि भयो, तर जनशिक्षा आफै पनि घाटामा गएको कारणले उसले घाटा हुने किसिमको चाहिँ उसलाई नहोस् भन्ने कुरो हामी जनशिक्षा र साझाको पार्टनरसिप पनि गरिरहेछौँ। अहिले पनि हामी उहाँहरूलाई चिठी अस्ति लेखेका छौँ, कति तपाईँले चाहिँ तपाईँको छपाई गर्न सक्ने क्षमता कति छ भन्दाखेरि उहाँहरूले अहिलेसम्म पठाउनु भएको छैन। साझाबाट चाहिँ कम्ती मैले यति छाप्न सक्थेँ, यति वितरण गर्न सक्थेँ भन्ने उहाँहरूको केही पनि आएको छैन। हामीले चिठीबाटै सोधेको छौँ।
त्यसले गर्दा जस्तो हामीले युसेप त्यहाँ एउटा सानठिममै एउटा गैर सरकारी संस्था सिटिबिटीकै उसमा छन्, उहाँहरूले पठाउनु भयो। हामीले गोरखापत्र साझा जस्ता संस्थालाई पनि हामीले अलिकति त्यसको पनि प्रमोट गर्नुपर्छ भनेर लागेको हो र हामी त्यसको उसमा छौँ।
अहिले पनि हेर्ने हो भने जनक शिक्षा विगतको अभ्यास हो, अब त्यसलाई रोक्नुहुन्न भन्नु।
जस्तो पहिला सुन्नु न, पहिला म तपाईँलाई एउटा कुरो के भन्छु, निजी आउँदै खराब भन्ने कुरो राज्यलाई कर तिरेको हुन्छ र फेरि संविधानमै हाम्रो कन्स्टिट्युसनल म्यान्डेटै के हो भने सार्वजनिक निजी साझेदारी हो, होइन? हामी सार्वजनिक निजी, सरकारी निजी र सहकारी मोडलबाट जाने भने तिन खम्बे त आर्थिक नीति नै छ। हामी यसमा पनि जनशिक्षा सामग्री केन्द्रको आफ्नो एउटा चाहिँ क्षमतालाई पनि वृद्धि होस् र निजीले गरेका अब जनशिक्षाले नसकेका काम निजीले गर्दाखेरिमा चाहिँ समयमा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ सम्पन्न हुन्छ भन्ने सोचाइले हामीले गरेका हौँ। त्यसैले निजीलाई दिने, निजी त त्यो मूल्य त नेपाल सरकारले निर्धारण गरेको नि हो।
अर्को कुरा पाठ्यपुस्तक गुणस्तरको कुरा पनि त उत्तिकै छ नि, त्यो बाइन्डिङको कुरा हुन्छ, त्यहाँ पेपरको कुरा हुन्छ।
गुणस्तरको लागि त हामीले स्पेसिफिकेसन पाठ्यक्रम विकास केन्द्रको तर्फबाट हामीले स्पेसिफिकेसनको विभिन्न प्यारामिटर राखेर हामीले उपलब्ध गराएको छौँ सबै निजी प्रकाशन संस्थालाई। उहाँहरूले त्यसलाई गुणस्तरमा चाहिँ वास्तवमा त्यसमा कुनै पनि कम्प्रोमाइज हुन्न र उहाँहरूको चाहिँ त्यो एउटा अब हाम्रो गुणस्तरलाई कमसल हुने किसिमले अब उहाँहरूले छपाई हुनुभयो भने हामी त्यसलाई बजारमा निषेध गर्छौँ र गुणस्तरको बारेमा क्वान्टिटी, क्वालिटी र टाइमको बारेमा हामी सबै एकदम सजग छौँ। त्यो हामी
तर पहिला पहिला तपाईँहरूले निषेध गर्नुभएको त कुनै घटना त छैन।
होइन यस्तो छ। अब हामीले यसलाई के भने हाम्रो अलिकति समस्या कस्तो रह्यो भने अब अन्तिममा काम गर्ने पुस्तकै नपुगेको अवस्था हुने, त्यसपछि त्यो भएर चाहिँ हामीले वास्तवमा त्यसरी रोक्न पहिला पनि
अनि त्यसपछि त गुणस्तरमा पनि कम्प्रोमाइज गर्न सकियो होइन।
नसकेको अवस्था हुँदाखेरिमा त्यो हो। तर अब अहिले हामीले बिचमा पनि हामी अनुगमन गर्छौँ। जस्तो हाम्रो शिक्षा विभागको महानिर्देशकज्यूकै अध्यक्षतामा अनुगमन व्यवस्थापन समिति छ। हामीले क्षेत्रीय शिक्षा निर्देशनालय, जिल्ला शिक्षा कार्यालयहरूलाई पनि हामीले अनुरोध गरिसकेका छौँ। पाठ्यक्रम विकास केन्द्रले हामीले नेपाल सरकारबाटै स्वीकृत गरेर एउटा मापदण्ड बनाएर हामीले एउटा उपलब्ध गराएका छौँ। त्यसैले त्यसलाई त पालना गर्नुपर्छ। त्यो पालना गराउनमा हामी पनि एउटा कर्तव्य उसमा लागिरहेछौँ। त्यसले गर्दाखेरि त्यो समस्या नआउला भन्ने लाग्छ।
अब विद्यार्थीको लागि त साझाको को आयो, जनक शिक्षामा को आयो भन्ने कुराले मान्यता राख्दैन। उनीहरूले पाठ्यपुस्तक पढ्न पाउनु पर्यो, समयमा पुग्नु पर्यो, त्यति नै हो सरोकार। अब यति भनिदिनुहोस्, अब नयाँ शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि प्रत्येक विद्यार्थीको हातमा पुस्तक पुग्छ?
अब यो पुग्छ, हामी त्यो पुग्नको लागि नै हामीले काम गरिरहेछौँ। विभिन्न संस्थाहरू, विभाग, पाठ्यक्रम विकास केन्द्र, जनशिक्षा सामग्री केन्द्र हामी लागेका छौँ। निजी प्रकाशन संस्थाहरू पनि उहाँहरूले लगानी गरेर उहाँहरू पनि काममा खटिरहनु भएको छ। त्यसैले त्यो समस्या नआउला जस्तो लाग्छ मलाई। हामी त वास्तवमा चाहिँ पाठ्यपुस्तकको मात्रै कुरा गरिरहेको छौँ अहिले। अब पाठ्यक्रम विकास केन्द्रको तर्फबाट त हाम्रो चाहना भनेको त हामी अब डिजिटाइज्ड मेटेरियलहरू हामीले उपलब्ध गराउन खोजिरहेको अवस्था हो। त्यसले गर्दाखेरि हामी एक थान पाठ्यपुस्तक छापेर पनि दिन सकेनौँ भन्ने किसिमको वास्तवमा चाहिँ त्यो सन्देश जानु हुँदैन र बालबालिकाहरूले समयमै पाठ्यपुस्तक पाउनुपर्छ र पठन पाठनको चाहिँ एउटा चाहिँ अब त्यो त्यसको चाहिँ अब गुणस्तरको कुरामा चाहिँ कम्प्रोमाइज गरिनुहुन्न भन्ने बारेमा हामी सचेत पनि छौँ र हामी त्यो अनुसार काम गरिरहेछौँ। अब भोलिका दिनमा गएर हामी अलिकति यसमा या पोलिसीमा पनि केही डिपार्चर गरेर, जस्तो अब हामी इन्टिग्रेटेड करिकुलम कक्षा 1 देखि 3 सम्म हामीले चाहिँ अब इन्टिग्रेटेड एकीकृत पाठ्यक्रमको ढाँचामा जाँदैछौँ। त्यसले गर्दाखेरि कक्षा विषय भन्दा पनि एउटा बालबालिकालाई सिकाइ सहज हुने किसिमले अलिकति multi year material, multi year text बुकमा पनि जान खोज्दैछौँ। अहिले त के भने हरेक वर्ष चाहिँ पाठ्यपुस्तक चाहिँ अब 3-4 करोडको सङ्ख्यामा छाप्नुपर्ने, युज एन्ड थ्रो भयो क्या। त्यसको चाहिँ हिफाजत भएन। हामीले पढ्दा पनि पहिला त माथिल्ला कक्षाका विद्यार्थीहरूको त पाठ्यपुस्तक त पुराना पनि प्रयोग गरेको हो नि। त्यसले गर्दाखेरि अहिले चाहिँ कामै नलाग्ने भन्ने होइन। त्यसैले अब यी धेरै पोलिसी डिपार्चर पनि गर्नुपर्ने कामहरू छन्, यसमा पनि हामी तयारी गरिरहेछौँ। अब त्यस्तो समस्या नआउला भन्ने लाग्छ। हस्।
तयारी गर्दै गर्नु होला। अहिलेलाई यति भनिदिनुहोस् न, पाठ्यपुस्तक कहिले पुग्छ विद्यार्थी?
होइन, पाठ्यपुस्तक त शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि हामीले पुर्याउने सबै तर्फबाट कार्ययोजना पनि लिएका छौँ। अब त्यसलाई अब पाठ्यक्रम विकास केन्द्रको तर्फबाट मैले सहजीकरण गर्ने, हामीले कुन कुन स्टेपमा काम गर्दाखेरि उहाँहरूलाई सरलता सहजता हुन्छ त्यो किसिमको सहजीकरण हामीले गरिरहेछौँ। त्यसले गर्दाखेरि अब हामीले आफैले काम गरेको अनुसार अरूलाई पनि विश्वास गर्ने हो। अब मैले आफैले उत्पादन गर्ने कुरो भएर मैले यहाँलाई भन्न सक्ने, मैले यति छापेँ भन्ने कुरो होइन। एउटा त्यो अर्गनाइजेसन छ, सबैले सिस्टमलाई ट्रस्ट गर्नु पऱ्यो। त्यसैले हामी हुन्छ भन्नेमा एउटा कार्ययोजना बनाएर अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि हामी विश्वस्त छौँ। शैक्षिक सत्रको सुरुमा बालबालिकाले पाठ्यपुस्तक पाउने अवस्था सुनिश्चित हुन्छ भन्ने लाग्छ।
जनक शिक्षा सामग्री केन्द्र सरकारी पाठ्यक्रम अनुसार किताब छाप्ने संस्थान हो। साझा प्रकाशन, छपाई र वितरणको काम गर्ने सार्वजनिक साझेदारी समेत रहेको अर्ध सरकारी निकाय हो। यसलाई केन्द्रद्वारा मुद्रित पाठ्य पुस्तकहरू समेत देशव्यापी सञ्जालबाट बिक्री गर्ने अख्तियारी छ।
नयाँ शैक्षिक सत्रलाई दृष्टिगत गरी चैत्र दोस्रो सातासम्म सबै पायक बजारहरूमा पाठ्यपुस्तक पुगिसक्नुपर्छ, तर छपाई र वितरणको जिम्मेवारी वहन गर्न सक्षम छ भनिरहेको साझा प्रकाशनले त्यस अनुसारको जिम्मेवारी पाएको छैन। निजीको चलखेल, राजनीति वा के हो यसको अन्तर्निहित द्वन्द्व? हामी कुराकानी गर्दैछौँ साझा प्रकाशनका महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्मासँग।
मैले साझा प्रकाशनको तर्फबाट माननीय शिक्षा मन्त्री, त्यसपछि विभागमा पाठ्यक्रम विकास केन्द्रमा, जनक शिक्षा सामग्री केन्द्र सबै ठाउँ साझा प्रकाशनसँग अहिले पनि 3वटा मिसिन कामविहीन छन्। तपाईँहरू पाठ्यपुस्तक पुग्दैन भनिराख्नु भएको छ, निजी प्रकाशन बार्गेनिङ गरिरहेछ, त्यसलाई खुरुक्क देशभरि पाठ्यपुस्तक पुर्याउने जिम्मेवारी साझा प्रकाशनलाई दिनुहोस्। म मन्त्रीज्यूले भनेको भन्दा 10 दिन पहिला, शिक्षा मन्त्रालयले भनेको भन्दा 10 दिन पहिला देशका सम्पूर्ण कुना कन्दरामा पाठ्यपुस्तकको काहीँ पनि अभाव रह्यो भन्ने सूचना सम्प्रेषणै नहुने गरी पुर्याउँछु भनेर कार्ययोजना प्रतिबद्धता दिएको छु। यतिसम्म मैले लेखेर दिएको छु कि यदि समयमा पाठ्यपुस्तक उत्पादन र वितरण गर्न सकिनँ भने म यो पदमा एक दिन पनि रहन्न भनेर लिखितै दिएको छु मैले।
अब त समय पनि धेरै छैन। अब यहाँले पनि भन्नुभयो, निजीले पनि बार्गेनिङ गरिरहेछन्। अब तपाईँहरूको दुईटा संस्था चाहिँ कसरी समन्वय गर्छ यो अत्यन्त छोटो समयमा?
मैले यहाँको गरिमामय मिडियाबाट के भन्नुपर्छ भने साझा प्रकाशन र जनक शिक्षा सामग्री केन्द्रलाई सरकारले एकद्वार नीतिबाट एक दशका पाठ्यपुस्तकै देशभरि कुना कन्दरामा पुर्याउनुहोस् भनियो भने र हामीले मन वचन र कर्मले राज्यले दिएको जिम्मेवारीलाई आफ्नो व्यक्तिगत स्वार्थमा परिणत नगरिकन राज्यकै सेवामा परिणत गर्ने हो भने यो 70 दिन भनेको धेरै हो। हेर्नुहोस्, किनभने जनक शिक्षा सामग्री केन्द्रमा मिसिनहरू अत्याधिक मिसिनहरू छ, साझामा पनि छ। फेरि मुद्रण व्यवसाय महासङ्घले समेत साझा प्रकाशनले काम दिन्छ भने हामी मुद्रकहरूको काम भनेको पुस्तक उत्पादन गर्ने हो, प्रिन्टिङको काम गर्ने हो, हामी काम गरेर दिन्छौँ भनेका छन्। त्यसले गर्दा जिम्मेवारी आयो भने समस्या छैन। र मेन कुरा जिम्मेवारी दिने कुरामा ढिलो गर्नु भएन।
अब नेपालमा चाहिँ जहिले पनि समयमै पाठ्यपुस्तक पुर्याउने कुरामा चाहिँ जहिले पनि यो समयमा आएर विभिन्न चलखेलहरू हुने गरेका छन्। साझाको भनौँ अथवा जनक शिक्षाको यसअघि पनि कार्यक्षमतामा प्रश्न त उठ्ने गरेको छ नि। अब अहिले चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने आधार चाहिँ के छ?
यस्तो चाहिँ मैले साझा प्रकाशनमा गएको 2 वर्ष भयो। संसदीय समितिले पनि धेरैचोटि साझालाई को तर्फबाट मलाई बोलायो। मैले उहाँहरूलाई के भनिरहेको छु र यहाँको मिडिया मार्फत के भनिन्छ, पहिला साझा प्रकाशनको त पुरानो चस्माबाट तपाईँहरूले हेर्न छोड्नु पर्यो। अहिले साझा प्रकाशन हिजो यसले पुस्तक पुऱ्याएन, यो चाहिँ साझा प्रकाशनमा आर्थिक अपचलन भयो, यो साझा प्रकाशनले जनकको पाठ्यपुस्तकहरू बेचेर खायो भन्ने हिसाबले हेरेर अहिलेसम्म कामै दिएन, हामीलाई एक्जाममा सामेलै गराइएन। साझा प्रकाशनले उत्पादन गर्न सक्छ कि सक्दैन भन्ने कुरो त पहिला यसलाई जिम्मेवारी दिनु पर्यो। 2 वर्ष भयो अहिलेसम्म जिम्मेवारी दिइएको छैन। वास्तवमा यस्तो धेरै स्रोत र साधन भएर यी दुईवटा संस्था सिद्धिनुको पछाडि के हो भने जम्मै फाइल मिलाएर खाने प्रवृत्ति हो, काम नगर्ने प्रवृत्ति हो। किनभने उत्पादन गर्नुपर्ने संस्थाहरू उत्पादन नगर्ने, त्यसपछि लाएर उत्पादन मैत्री वातावरण बनाउन नसक्ने, त्यहाँपछि लाएर कसरी यो संस्थाहरू अगाडि बढ्छन्। मेन कुरा पहिला यिनीलाई उत्पादन मैत्री वातावरण बनाउनु पर्यो र आर्थिक रूपमा करप्सन रहित संस्थाको रूपमा यिनलाई लान सक्नु पर्यो।
लान सक्नु पर्यो भन्नुभयो, तर लैजान्छु भन्ने प्रतिबद्धता चाहिँ तपाईँको कसरी?
यस्तो छ, मेरो कार्यकाल हेर्नु भने म साझा प्रकाशनमा प्रवेश गर्दाखेरि संस्था बन्द थियो, म जाँदा 1 रुपियाँ पनि थिएन। अहिले साझा प्रकाशनमा मैले 1 रुपियाँ नहुँदाखेरि 13 करोड रुपियाँ दामको काम गरेर 1 महिनादेखि कर्मचारीलाई 30 महिनासम्मको तलब खुवाउन सफल भयो। हेर्नुहोस्, 1 रुपियाँ नहुँदाखेरि अहिले त राज्यले विश्वास गरेर 30 करोड रुपियाँ दिएको अवस्था छ। त्यही 30 करोड मध्येबाट 14 करोड 13 लाख रुपियाँ जनक शिक्षा सामग्री केन्द्रलाई भुक्तानी गरिएको छ। किन अब जनक शिक्षा सामग्री केन्द्रले हिजोका तिक्तताहरू सबै, किनभने साझाले तिर्नुपर्ने पैसा नि तिर्यो। किन साझा र जनक दुईटा एउटा भाइ र एउटा चाहिँ दिदीको सम्बन्धलाई स्थापना गरेर यी दुइटै नेपाल सरकारद्वारा संरक्षित नेपाल सरकारका शिक्षा मन्त्रालय मातहतका संस्था हुन्। यी हामी मिल्नुपर्छ र निजीले हिजो अप्ठ्यारो अवस्थामा तपाईँको हिजो नाकाबन्दी हुँदाखेरि भारतको नाकाबन्दीमा हामीले के निजीले हामीलाई ग्यास दियो, भएको ग्यास पनि कति बार्गेनिङ भयो। अहिले पनि पाठ्यपुस्तक के हुन्छ भने उहाँहरूले सिन्डिकेट लाग्नुहुन्छ, जनक र साझा प्रकाशनले छाप्न सकेन, जनक र साझा प्रकाशन असफल छन् भन्ने घोषणा गर्ने, त्यसपछि लाएर के गर्ने भने यता आफूले पुस्तक उत्पादन गर्ने, त्यसपछि लाएर 25-30% मूल्य बढाउँछस् भने हामी छाप्छौँ, यसो गर्छौँ भने हामी गर्छौँ, उसो गर्छौँ भने हामी गर्छौँ भन्ने त्यो बार्गेनिङको पाटो। त्यसलाई साझाकै बारेमा कुरा गर्नुहुन्छ भने 388 जना कर्मचारी भर्ना गरियो, काम 2070देखि त्यसले वितरक पनि पाएन। जब वितरक पनि नदिने, काम पनि नदिने, केही पनि नदिने, त्यहाँ चाहिँ राज्यले पटक पटक फेरि चाहिन तलब भत्ता भन्ने शीर्षकमा चाहिँ एकचोटि 4 करोड दिएको छ। किनभने राज्यले पैसा दिने, काम नदिने, किनभने हामी त काम गरेर खाने संस्था हो नि। किन त्यसले गर्दा राज्यको पोलिसी र केही व्यक्तिहरूको आफ्नो नितान्त स्वार्थले गर्दा यी संस्थाहरू धराशायी भएका हुन्। मैले त सुरुदेखि पटक पटक भनिरहेको छु, साझा प्रकाशन सिद्धिएको होइन, यसलाई सिद्धाइएको हो। निजी प्रकाशनहरूले 30% पुस्तक बेचेर सम्पत्ति कमाउँछन्। हिजो हेर्नु, सानो एउटा फोटोकपी मेसिन राखेका मान्छेहरू, यो सानो चाहिने एउटा इन्डियन पब्लिकेसनका बुकहरू बेचेकाहरू आज अरबपति छन्। हाम्रो चाहिने यत्रो सम्पत्ति, यत्रो जमिन जेता भएको, आफ्नै भवन भएको, आफ्नै अत्याधुनिक मेसिनहरू भएको संस्था हेर्नु अरबपतिबाट अहिले किन लिलामीपति भयो त? त्यसले गर्दा यहाँभित्र धेरै आर्थिक अपचलनहरू भए। नीतिले भन्दा पनि नियतले काम गरियो। मैले त पटक भने नियतले काम गर्नु भएन कि। जस्तै अहिले डोलेन्द्र प्रसाद शर्मा आयो साझा प्रकाशनमा, सबैजनाले सहयोग गर्ने, भोलि डोलेन्द्र प्रसाद शर्मा हिँड्यो फेरि साझालाई सहयोग नगर्ने, त्यो वातावरण रहनु भएन। हाम्रो देशको सबभन्दा ठुलो दुर्भाग्य त्यो हो। त्यसले गर्दाखेरि हामीमा त्यस्तो मिसअन्डरस्ट्यान्डिङ पनि केही छैन साझा र जनकमा। यी दुईटाको क्षेत्र पनि क्लियर छ, एउटाले उत्पादन गरे, एउटाले वितरण गर। फेरि साझा प्रकाशन भनेको सामुदायिक विद्यालयका पाठ्यपुस्तक सँगसँगै नेपाली भाषा, कला, साहित्य, पत्रकारिताका कृतिहरू उत्पादन गरेर विभिन्न कुना कन्दरामा ती सामुदायिक विद्यालयका पुस्तकहरूसहित यसले चाहिँ आफ्ना साहित्यिक कृतिहरू पनि उत्पादन र बिक्री वितरण गर्छ। हिजो देशमा चाहिँ कर्णालीमा पुल थिएन, भारतमा पुस्तक उत्पादन गरेर भारतको बाटो विभिन्न विकट ठाउँमा लानु पर्थ्यो, त्यतिखेर साझाले गरे। हेर्नुहोस्, जतिखेर यातायातको बाट राज्य सम्पन्न थिएन त्यतिखेर साझालाई दिइयो, जतिखेर तपाईँको सञ्चार थिएन त्यतिखेर साझा प्रकाशनलाई जिम्मेवारी दिइयो। जब चाहिँ देश अलिकति विकसित हुँदै गयो, डेभलप हुँदै गयो, त्यसपछि साझा प्रकाशनले गरेका कामहरू निजी प्रकाशनका आँखाहरू लागे। त्यो लागेका आँखाहरूमा अलिकति साथ दिने काम राज्यका केही नितान्त आफ्नो स्वार्थ राख्नेले गर्दाखेरि पुरा गरे। अब साझा प्रकाशन र जनक शिक्षाले राज्यले दिएको गुणस्तर मापन गर्नुपर्ने, त्यही पुस्तकमा निजी प्रकाशनको त गुणस्तर मापन भएन। हेर्नुहोस्, उनीहरूले के गरेको छ, 48 ग्रामदेखि लिएर तपाईँलाई मैले भन्दाखेरि 70 ग्रामको पेपर भनेको छ, 68 मात्र 2 ग्रामले मात्र भने त्यहाँ 1 अर्ब 83 करोडको बजेट छ सामुदायिक विद्यालयको पाठ्यपुस्तकलाई। यो 2 ग्राममा मात्र खेल्न पाए मान्छेहरूले भने तपाईँको 20 करोड यसमा चाहिने घोटाला छ। त्यसले गर्दा म के भन्छु भने सबभन्दा पहिला त राज्यको जिम्मेवारी निकायमा बस्ने मान्छेहरूले निजी र सरकारी संयन्त्रभित्रको गुणस्तरलाई राम्रोसँग मूल्याङ्कन गर्नुपर्छ, निर्धारण गर्नुपर्छ र जसले गुणस्तरयुक्त पुस्तकहरू बजारमा भाइ बहिनीहरूको हातमा लाँदैन त्यसलाई कारवाही गर्नुपर्छ। किनभने त्यहाँभित्र ठुलो चलखेल छ नि, किनभने कसले कति दिएको छ एउटा मापदण्ड, त्यो मापदण्ड फलो नगरेकोले पनि केही गर्नु कारवाही भएको छैन। कारवाही नगरेपछि के भने जहिलेसुकै देश सङ्क्रमणकालीन अवस्थामा छ भने देशलाई सधैँभरि त्यो भजाएर खानु त भएन नि। त्यसलाई सबभन्दा दुःखको कुरो के हो भने गुणस्तर मापन हुनैपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि
तर अहिलेसम्मको अवस्था चाहिँ त्यो छैन, अनुभव नै छैन।
आफै हेर्नुहोस् न, त्यही पुस्तक उत्पादन गरेर निजीले 30%मा बेच्छन्, त्यही पुस्तक उत्पादन गर्छ जनकले र साझाले 9%मा बेच्छन्, 9%मा बेच्ने डुब्छन्, यी 30%मा बेच्ने उठ्छन्। यहाँभित्र के छ भन्नुहोस् त?
भनेको यति धेरै चलखेल छ भन्ने कुरामा त तपाईँहरू पनि जानकार हुनुहुन्छ, तर हामी गर्छौँ भनेर तपाईँहरू एकीकृत रूपमा चाहिँ अगाडि बढ्न नसक्नु भएको त त्यसो भए।
म त एकदम विज्ञ छु। यस्तो छ, आज फेरि हजुरलाई अर्को यस्तो प्रश्न सोध्नुभयो। मैले चित्रलेखा यादव शिक्षा मन्त्री हुनुहुन्थ्यो, अनिल कुमार झा जनकको जीएम हुनुहुन्थ्यो, म साझाको जीएम थिएँ। हामी दुईजना जीएमहरू बसेर हामी दुईजनालाई समयभित्र काम गर्ने मौका दिउँ। यदि हामी दुईजनाले काम गरेन हामी दुईजनालाई कारवाही गरौँ। मैले त त्यतिखेर संसदीय समिति के भने माघभित्रमा पाठ्यपुस्तकहरू यत्र त्यत्र पुर्याउने इन्भाइरोमेन्ट बन्दैन भने मलाई कारवाही गर्नु, म छोड्न तयार छु भनेको थिएँ। अहिले त हेर्नु त माघको अन्तिम हुन लाग्यो। किनभने एउटा विषयलाई यदि धेरै बहस चर्चा परिचर्चा गर्नु भने काम गरे हुने हो कि। हेर्नुहोस्, किनभने समयभित्र पाठ्यपुस्तक उत्पादन र बिक्री वितरण गरेन भने जनक र साझाको जीएमलाई कारवाही गरे हुँदैन।
समयमा पाठ्यपुस्तक फेरि पनि विद्यार्थीको हातमा पुगेन भने त्यसको नैतिक दायित्व र जिम्मेवारी कसले लिनुपर्छ?
यस्तो छ हेर्नुहोस्, साझा प्रकाशनलाई जिम्मेवारी दियो भने समयमा पाठ्यपुस्तक पुर्याउन सकेन साझा प्रकाशन र त्यसको नेतृत्व डोलेन्द्र प्रसाद शर्मालाई भने नैतिक आधारमा डोलेन्द्र प्रसाद शर्मालाई कारवाही गर्नुपर्छ र त्यसको क्षति जुन भाइ बहिनीहरूले समयमा पाठ्यपुस्तक नभएर जुन पढ्नबाट वञ्चित त्यसको के गर्नुपर्छ त्यो सबै राज्यले गर्नुपर्छ। किन अहिले मलाई कारवाही गर्यो भने अर्को वर्ष त्यो स्थिति आउँदैन नि। डोलेन्द्र प्रसाद शर्माले समयमा पाठ्यपुस्तक उत्पादन र बिक्री वितरण गरेन भने कारवाही गर्यो, अर्कोचोटि आउने जीएमले के गर्छ, ओहो उसलाई कारवाही भएको थियो, अब मैले काम गर्नुपर्छ भन्ने भावना हुन्छ। किनभने राम्रो गरेलाई पुरस्कृत गर्नु पर्यो, नराम्रो काम गर्नेलाई पनिसमेन्ट गर्नु पर्यो।
कक्षा 6 देखि 10 सम्मका लागि करिब 2 करोड थान पाठ्यपुस्तक छपाईको जिम्मेवारी लिएको जनक शिक्षा सामग्री केन्द्रले सरकारसँग कागज खरिदका लागि 25 करोड रुपैयाँ ऋण मागेको छ। हालै सरकारले ऋण स्वीकृत गरिसकेको छ। आशा गरौं केन्द्रले द्रुत गतिमा काम गर्नेछ। तर विषय के हो भने हरेक वर्ष विद्यार्थीलाई समयमै पाठ्यपुस्तक पुर्याउन केले रोक्छ? के शैक्षिक क्यालेन्डर सरकारसँग छैन? अन्तिम समयमा आएर छाप्न सकिँदैन अथवा भ्याइँदैन भन्दै वैकल्पिक व्यवस्था गर्न सुझाव दिने यो कस्तो प्रवृत्ति हो? सामुदायिक विद्यालयको सुधारको कुरा गर्ने अनि पाठ्यपुस्तक समेत समयमा पुर्याउन नसक्ने।
यसमा विज्ञको टिप्पणी के छ? अब हामी सामुदायिक विद्यालय सुधारका अभियन्ता कृष्ण प्रसाद सापकोटाको टिप्पणी प्रस्तुत गर्छौं।
हामी संविधानमा चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको व्यवस्थाको कुरा गरिसक्यौँ, समाजवादी राज्य व्यवस्थाको चरणमा पुग्न थाल्यौँ, अब भन्न थालिसक्यौँ होइन। अब व्यवहारमा चाहिँ भन्ने हो भने शिक्षा सबभन्दा पहिला पहिलो प्राथमिकता राज्यको हुनुपर्ने थियो, त्यो सबभन्दा चाहिँ उपेक्षित अवस्थामा रहेको कुरा चाहिँ यसले देखाउँछ। किनभने हरेक वर्ष पाठ्यपुस्तक सम्म समयमा उपलब्ध गराउन सरकार सक्षम छैन होइन। अब हिजो मात्रै जनसामग्री शिक्षा केन्द्रको चाहिँ प्रमुख चाहिँ भर्खर हिजो मात्रै सरकारको नियुक्तिले देखेर नै जसले सबभन्दा बढ्ता जिम्मेवारी लिएर चाहिँ छपाई गर्नु पर्थ्यो, राज्यको स्वामित्व भएको संस्था त त्यही हो, त्यसले चाहिँ गुणस्तरीय छपाई गर्थ्यो होला र राज्यका स्रोत साधन पनि कम खर्च हुन्थ्यो, त्यसले नै बढी उत्पादन हुन सक्थ्यो। अब त्यो नै सरकारको उपेक्षा भावका कारणले अब नयाँ शैक्षिक सत्र सुरु हुने लाग्ने लाग्ने बेलामा चाहिँ अनि त्यसको प्रमुख नियुक्तिको कुरा गरेर अनि छपाईको कुरा गर्छ। अब यसले नै के देखाउँछ भने सरकार यो प्रति बढ्ता उदासीन छ र जिम्मेवार छैन, देखिँदैन र ऊ उत्तरदायी भएर काम गरिरहेको छैन भन्ने खालको कुरा चाहिँ सरकार यी व्यवहारले पुष्टि गर्छन् जस्तो लाग्छ मलाई।
हरेक वर्ष झैं यस पटक पनि कम्तीमा शैक्षिक सत्र सुरु भएको एक महिनाभन्दा बढी समय गुज्रने निश्चित नै छ। पाठ्यपुस्तक छपाईमा भएको ढिलासुस्तीलाई लिएर संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले शैक्षिक सत्रको सुरुमै पाठ्यपुस्तक पुर्याउन शिक्षा मन्त्री र अन्य सरोकारवाला निकायको ध्यानाकर्षण गराएका छन्। तर अब ध्यानाकर्षणले मात्रै पुग्दैन, यसको निरन्तर अनुगमन गरी समयमै पाठ्यपुस्तक पुर्याउने व्यवस्था गर्न आवश्यक छ। त्यसमाथि शैक्षिक सत्र अगावै पाठ्यपुस्तक नपुग्ने हरेक वर्षको समस्या भएकोले यस किसिमको वातावरण आउनै नदिनेतर्फ ध्यान दिन जरुरी छ। अहिले तत्कालका लागि भने सुरुमा फागुनदेखि नै शैक्षिक सत्र थालनी हुने 5 जिल्लालाई प्राथमिकता दिन जरुरी छ। शिक्षा मन्त्री धनीराम पौडेलको शैक्षिक सुधारको कार्ययोजनामा पाठ्यपुस्तक समयमै विद्यार्थीको हातमा दिइने र कक्षा 1 देखि 3 सम्मका पाठ्यपुस्तक रंगीन छाप्ने उल्लेख थियो। मन्त्रीज्यू, आफ्नो यति प्रतिबद्धता पूरा गर्नुहोस्। हस्त, आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि सार्वजनिक शिक्षा बारेको अर्को बहस लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।